कास्की क्षेत्र नम्बर 1 को निर्वाचन समीक्षा बैठकमा एमालेका नेता कृष्ण थापालाई हृदयघात भएका कारण मृत्यु भएको छ। एमालेको समीक्षा बैठकमा आफ्नो धारणा राखेपछि उनलाई हृदयघात भएको जनाइएको छ। सो क्रममा थापाले चुनावी नतिजाको नैतिक जिम्मेवारी लिँदै पार्टीको साधारण सदस्य समेत नरहने बताएका थिए। जिल्ला सचिव दर्शन लामाका अनुसार बैठक सकिए लगतै थप कुराकानी गरिरहेको अवस्थामा उनलाई हृदयघात भएको हो। काशीका इन्चार्ज कृष्ण थापालाई हृदयघात भएपछि अस्पताल लगिएको थियो। पार्टी कार्यालयभित्र आयोजित बैठकमा नेता तथा कार्यकर्ताहरूले चुनावको टिकट बाँडफाँड र पार्टीको नतिजालाई लिएर नेतृत्वमाथि प्रश्न उठाइरहेका थिए। विशेष गरी चुनावमा एमाले नेता थापाको गतिविधि र भूमिकाबारे बैठकमा प्रश्नहरू उठेका थिए। सबैको कुरा सुनिसकेपछि नेता थापाले बैठकलाई सम्बोधन गरेका थिए। उनले अत्यन्तै सन्तुलित रूपमा कार्यकर्ताको प्रश्नको जवाफ दिए। बैठकसँगै रहेका प्रत्यक्षदर्शी तथा एमाले नेता टीकाराम पङ्गेनीले सम्बोधनका क्रममा थापाले चुनावी नतिजाको नैतिक जिम्मेवारी आफूले लिने घोषणा गरेको बताएका छन्। मलाई पार्टीले टिकट दिएको हो, पछि खोसिएको पनि हो, तर पार्टीले शर्मनाक हार बेहोर्यो। म उठेका सबै कुराको जवाफ दिन तयार छु, थापाको सम्बोधनमा भनिएको थियो। अहिलेको मत परिणामप्रति मैले जिम्मा लिनुपर्छ र म पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीले कारवाही गरे पनि भोग्न तयार छु। उनले आफ्नो मन्तव्य सके र सबैलाई धन्यवाद दिए। बैठक औपचारिक रूपमा सकियो। बैठक सकिए लगतै नेता पङ्गेनी मञ्चमा पुगेर थापासँगै हात मिलाउँदै थिए। सँगै बसेर कुराकानी गर्दा गर्दै एक्कासी थापाको घाँटीबाट घुरेको अस्वाभाविक आवाज आयो। पङ्गेनीले भने, हात मिलाउने बेलामा एक्कासी उहाँबाट घुरेको आवाज आयो। मैले शङ्का गरिहालेँ, जुत्ता खोलिदिएँ र तुरुन्तै गाडी मगाएँ। स्थिति अस्वाभाविक देखिने बित्तिकै गाडीमा राखी उपचारका लागि मणिपाल अस्पताल लगिएको थियो। उनका अनुसार 9 मिनटकै अन्तरालमा उनलाई अस्पताल पुर्याइएको थियो। उनले निकै सन्तुलित रूपमा आफ्नो कुरा राखेको भन्दै पङ्गेनीले सम्झेका छन्। अन्तिममा हात मिलाउने बेलामै यस्तो दुःखद घटना भयो, उनले भनेका छन्। यही फागुन 21 गते सम्पन्न भएको निर्वाचनको प्रारम्भिक नतिजा र आफ्नो पार्टीले अपेक्षा गरे अनुसारको सिट हासिल गर्न नसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हार स्वीकार गर्दै सामाजिक र सार्वजनिक रूपमा प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत एक सन्देश जारी गर्दै निर्वाचनमा आफू र आफ्नो पार्टीले सोचे जस्तो परिणाम प्राप्त गर्न नसकेको स्वीकार गरेका हुन्। लोकतन्त्रमा जनताको फैसला नै अन्तिम हुने बताउँदै ओलीले प्राप्त जनमतलाई पूर्ण सम्मानका साथ शिरोधार्य गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचनको परिणाम आफ्नो पक्षमा नआए पनि पार्टीको चुनाव चिन्ह सूर्यमा मतदान गर्ने सम्पूर्ण मतदाता, नेता, कार्यकर्ता र शुभेच्छुकहरूलाई उनले विशेष धन्यवाद दिएका छन्। कठिन परिस्थितिमा पनि साथ दिने समर्थकहरूको विश्वास नै आफ्नो मुख्य शक्ति भएको उल्लेख गर्दै ओलीले जनताप्रतिको सेवाभाव र प्रतिबद्धतामा कुनै पनि कमी नआउने स्पष्ट पारेका छन्। हारबाट विचलित नभई आगामी दिनमा पनि जनताकै बीचमा रहेर काम गर्ने र सो सम्बन्धमा अझ बलियो बनाउँदै अघि बढ्ने उनको दृढता रहेको छ। निर्वाचनमा अपेक्षित सफलता नमिले पनि जनताको मतलाई लोकतान्त्रिक अभ्यासको रूपमा लिँदै ओलीले आगामी राजनीतिक यात्रा थप सक्रिय बनाउने सङ्केत पनि गरेका छन्। फेसबुक पोस्टको अन्त्यमा उनले हृदयदेखि नै सबै समर्थकलाई आभार व्यक्त गर्दै चुनावी परिणामले पार्टीको जनसेवाको यात्रालाई नरोक्ने बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन प्रहरीहरूले आफ्नो कार्यावधि पूरा गरेका छन्। 40 दिनसम्म निर्वाचन सुरक्षामा परिचालन गर्ने गरी नेपाल प्रहरीले 1,33,980 जना र सशस्त्रले 15,110 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भइसकेको छ। मतगणना पनि सार्वजनिक भइसकेको अवस्थामा निर्वाचन प्रहरीलाई बिहिबार विदाई गरिएको हो। उनीहरूलाई धन्यवाद पत्रसहित विदाई गरिएको नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभि नारायण काफ्लेले बताएका छन्।
सशस्त्र प्रहरी बलले पनि फागुन 28मा निर्वाचन प्रहरीलाई विदा गर्ने भएको छ। सशस्त्रले निर्वाचन सुरक्षामा 15,110 जना निर्वाचन प्रहरीलाई परिचालन गरेको थियो। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी विष्णुप्रसाद भट्टले निर्वाचन सुरक्षामा खटिएका निर्वाचन प्रहरीलाई आउने बिहिबार विदाई गरिने जानकारी दिएका छन्। निर्वाचन प्रहरीलाई 40 दिन निर्वाचन सुरक्षामा खटिए बापत सरकारले 34,776 रुपियाँ तलब प्रदान गरेको छ। त्यसबाहेक उनीहरूले रासन र आउजाउ गर्न 846 रुपियाँ थप तयारी खर्च पाएका छन्।